ढाड दुख्ने समस्याको सबैभन्दा मुख्य कारण भनेको स्लिप डिस्क र यसले निम्त्याउने सायटिका नै हो। यो अवस्थामा हाम्रो ढाडमा अर्थात् मेरुदण्डमा भएका जति पनि हड्डीहरू, डिस्कहरू रहेको हुन्छ, त्यो चिप्लिएर हाम्रो चाहिँ यो नसाहरूमा चाहिँ एकदमै धेरै चाहिँ दबाव उत्पन्न हुन्छ, प्रेसर पर्ने गर्दछ। त्यसले गर्दा चाहिँ विभिन्न जटिल लक्षणहरू पनि देखिने गर्दछ। सायटिका भन्ने बित्तिकै के कस्ता लक्षणहरू देखिन्छन् भने तपाईँको खुट्टातिर, तिघ्रातिर चाहिँ जति पनि नसाहरू पास भएका हुन्छ, त्यो नसाहरूमा समस्या भएको कारणले चाहिँ तपाईँको त्यो एरियाहरूमा चाहिँ एकदमै धेरै झमझमाउने, दुख्ने समस्या पनि देखिरहेको हुन्छ। अब यो ढाड दुखाइको समस्याको उपचारका लागि के गर्न सकिन्छ भन्ने प्रश्न सबैको दिमागमा आइरहेको हुन्छ र सबैजनाले चाहिँ स्वास्थ्य संस्थामा गएर औषधि उपचार गर्नुहुन्छ, विभिन्न फिजियोथेरापीहरू जानुहुन्छ, थुप्रै थेरापीहरू गर्दा पनि निको भइरहेको हुँदैन। अब के गर्ने त? यो सबै उपचार गर्दा पनि दुखाइ 20को 19 पनि भइरहेको छैन भने के गर्न सकिन्छ त? यसको लागि एकदमै फरक र एकदमै प्रभावकारी उपचार भनेको ओजोन थेरापी। बिना अपरेसन सुईको माध्यमबाट दिने ओजोनको प्रयोगले चाहिँ हाम्रो जुन डिस्कहरू सुन्निएको हुन्छ, त्यसलाई चाहिँ सुकाउने गर्छ र नसा वरिपरि भएको इन्फ्लामेसनहरू चाहिँ घटेर जान्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो नसामा परेको जति पनि दबाब रहेको हुन्छ, प्रेसर परेको हुन्छ, त्यो चाहिँ कम हुन्छ, यो पुरा रूपमा चाहिँ निको भएर जान्छ। यो बाहेक पनि epidural injection, selective nerve root injection, त्यस्तै गरेर चाहिँ रेडियो फ्रिक्वेन्सी एब्लेसन जस्ता उपचार पद्धतिहरूले तपाईँको ढाड दुखाइको समस्या चाहिँ कम्प्लिटली निको हुने गर्दछ। यो सबै उपचारका लागि वसुन्धरा काठमाडौँ स्थित काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरलाई सम्झन सक्नुहुन्छ। स्क्रिनमा मैले कन्ट्याक्ट नम्बर राखिदिनेछु, तुरुन्त सम्पर्क गरेर नाम टिपाउन सक्नुहुन्छ। अर्को भिडियोमा भेट्नेछौँ है त। नमस्ते।